2062-63 को आन्दोलन पश्चात महेन्द्रको शालिगलाई यहाँबाट ढलाइएको अवस्थामा हामी आज यो बुच्चो शालिगका अगाडि छौँ र वास्तवमा यो शालिग ढलाउनेहरू ती त्यस्ता व्यक्तिहरू हुन् जसले यो एकता नै चाहेका छन्। उनीहरू विखण्डनकारीहरू हुन्, उनीहरू यो देशलाई टुक्र्याउन चाहन्छन्। यो इतिहास भनेको राष्ट्रिय एकताको प्रतीक हो। त्यो प्रतीकलाई ढलाउनुको मतलब के हो त भन्दा यिनीहरू यो देशमा एकता नै चाहँदैनन्। यिनीहरूले शालिग मात्रै ढलाए, महेन्द्रले बनाएको पूर्व पश्चिम राजमार्गलाई ढलाउन सके, यिनीहरूले विखण्डन गर्न सके हो। त्यस कारणले गर्दा इतिहास मेटाउन खोजिँदै गर्दा आज उनीहरू आफै स्वयं मेटिन खोजिराखेको अवस्थामा छन्। अब यो शालिग फेरि पुनर्स्थापित हुन्छ। त्यो शालिग अब बन्ने नयाँ सरकारले बनाउँदछ। त्यो भनेको नागरिक सरकार हो र त्यो नागरिक सरकारले हरेक चोक चोकमा पृथ्वीनारायण शाहको शालिग बनाउँदैछ। तिमीले हिजो पृथ्वीनारायण शाहको शालिग ढलाउनुको मतलब अब जनताले बुझिसकेका छन्। तिमी यो देशमा राष्ट्रिय एकता चाहँदैन रहेछौ, तिमी यो देशलाई विखण्डन गर्न चाहँदो रहेछौ, तिमी सङ्घीयताको नाममा जात जाति र धर्मको बीचमा लडाएर यो देशमा विखण्डनकारी गतिविधि गर्न चाहँदा रहेछौ। तिम्रो त्यो कुतत्व र कुप्रयास र कुविचारलाई नेपाली जनताले टेकेर धुलो पिठो बनाउनेछन् भन्ने उद्घोषका साथ आज विराटनगरमा जुन र्याली भएको छ त्यो र्यालीको सन्देश नै के हो त भन्दा फेरि नेपाली जनता पुनर्एकीकृत हुनुपर्दछ, भाषिक रूपमा, लैङ्गिक रूपमा, क्षेत्रीय रूपमा र भौगोलिक रूपमा फेरि पुनर्एकीकृत हुनुपर्दछ भन्ने जुन सन्देश दिएको छ। आज हजारौँ हजार जुन जनताहरू स्वतःस्फूर्त रूपमा नेपाली झन्डा मुनि गोलबद्ध भएका छन्, त्यसको प्रतीक के हो त भन्दा यो देशले अभिभावक गुमाएको छ। त्यो अभिभावकलाई हामीले के सोच्यौँ त भन्दा वास्तवमा यो देशको सबैभन्दा ठुलो शत्रु भनेको राजा हो भनेर हामीलाई सिकाइयो। तर कालान्तरमा गएर यो देशको सबैभन्दा ठुलो शत्रु त यो देशका दल र यो देशका नेताहरू रहेछन्। ती नेताहरूलाई जबसम्म हामीले यो देशबाट लखेट्दैनौँ, ती भ्रष्टहरूलाई जबसम्म यो देशबाट लखेट्दैनौँ, हामी नेपाली बीचमा भएको यो राष्ट्रिय एकता कायम हुँदैन भन्ने यो सन्देश हो। त्यस कारणले गर्दाखेरि यो ढालिएको जुन यो शालिग छ, यो शालिगले के भनिरहेको छ त भन्दा हो मलाई फेरि पुनर्स्थापित गर, अब यो शालिग यहाँनिर फेरि बनाऊ, यहाँ पृथ्वीनारायण शाहको शालिग बनाऊ, महेन्द्रको शालिग बनाऊ, वीरेन्द्रको शालिग बनाऊ। यो देश शान्तिको भूमि हो, यो भूमि गौतम बुद्धको भूमि हो, यो देश राजा जनकको भूमि हो, यो देश फाल्गुनन्दले दिएको शिक्षाको अनुसार चल्नु पर्दछ भन्ने जुन मान्यता छ, यहाँ कुनै कार्ल मार्क्सले दिएको सिद्धान्तले यो देश चल्दैन, कुनै प्रजातान्त्रिक कुनै विदेशमा लेखिएको समाजवादले अब यो देश चल्दैन। यो देश चल्छ त केवल त केवल बौद्धिक वैदिक साम्यवादले चल्दछ। यो देश केवल त चल्दछ यो पूर्वीय दर्शनले चल्दछ। त्यस कारणले अब हामीले एउटा नेपालवादको सिर्जना गर्नुपर्नेछ, एउटा नयाँ विचार र नयाँ सोचको प्रति स्थापना गर्नुपर्ने दिन आएको छ। त्यस कारणले गर्दा आजको यो समग्र आन्दोलनको प्रतीकको रूपमा के छ त भन्दा हामीले पुनः पुनः राष्ट्रिय एकीकरणका रूपमा पृथ्वीनारायण शाहका यस्ता हजारौं शालिग बनाएर गौरवमय त्यो राष्ट्रसत्तालाई फेरि पनि पुनर्स्थापित गर्ने, राजा मात्रै ल्याउने होइन, यो देशमा गुम्न लागेको धर्म, दाजुभाइका बीचमा गुमेको त्यो सद्भाव र 80 लाख जो नेपालीहरू बेचिएका छन् विदेशमा, जो बम्बईका कोठीमा बलात्कृत भएका चेलीहरू छन्, ती चेलीहरूलाई पनि यो देशमा फेरि ल्याउनु पर्ने आवश्यकताको टटकारो खाँचो परिसकेको छ। त्यस कारणले गर्दा हरेक युवाले अब सोच्नुपर्ने बेला भएको छ, नेताले हामीलाई कहाँ लान्छु भनेको थियो, कहाँ पुर्यायो। नेताले आज आफ्नो भुँडी मात्र भरे, आफ्नो मात्रै का लागि सोचे, आफ्ना छोरा छोरी बुहारी गर्लफ्रेन्ड त्यसका लागि मात्रै यिनीहरूले सोचे। त्यस कारणले त्यसलाई निमिट्यान नपार्नका लागि नेपालीहरू एउटै राष्ट्रिय झन्डामा एकीकृत हुनुपर्छ भन्ने आजको कार्यक्रमको सन्देश थियो। आज हामीलाई दुःख पनि लागेको छ, किन त भन्दा ढलेको शालिग मुनि बसिराख्दाखेरि, ढलाइएको शालिग मुनि बसिराख्दै गर्दाखेरि हामी यो शालिग पुनर्स्थापित गर्न नसकिरहेको अवस्थामा छौँ। किन त भन्दा अहिले शासन ती दुष्टहरूको हातमा छ जसले राष्ट्रिय एकता चाहँदै चाहँदैन। राक्षसहरूले सिंहासन ताकेका थिए इन्द्रको, तर लामो समयसम्म त्यहाँलाई टिकाउन सकेका थिएनन्। त्यस कारणले अब देवताहरूको शासन पुनर्स्थापित गर्नुपर्ने बेला आएको छ। राक्षसहरूलाई सिंहासनबाट हटाउनु पर्ने बेला त्यो केवल त केवल नेपाली जनताले मात्र सक्दछन् र नेपाली नागरिकहरू एक भएर मात्र सक्दछन्। त्यस कारणले आजको सन्देश भनेको सम्पूर्ण नेपाली नागरिकहरूलाई अब नेपाली बनिदिनु हुनका लागि एउटा आग्रह थियो र यो आग्रह अब छिट्टै पुरा हुँदैछ र देशमा एउटा शान्ति, सद्भाव र हिजोको जस्तै भाइचाराको एउटा वातावरण सिर्जना हुने कोसिस भइराखेको छ र नेताहरू अब विस्थापित हुनै पर्दछ, भ्रष्टहरू अब विस्थापित हुनै पर्दछ। दलहरूबाट ल्याइएका यी अशुद्ध विचार र अशुद्ध क्रियाकलापहरूलाई हामीले चिरफार गर्नुपर्ने बेला आइसकेको छ भन्ने यो सन्देश थियो। र जुन मौका तपाईँले हामीलाई दिनुभयो, तपाईँको लोकप्रिय टेलिभिजन मार्फत हाम्रा विचारहरू राख्ने जुन मौका दिनुभयो, त्यसका लागि म मुरी मुरी धन्यवाद दिँदै आफ्ना विचारहरू यहीँ टुङ्ग्याउँछु। धन्यवाद।